मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु पढ्न, लेख्न र सिक्नका लागि आफ्नो कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषयमा पाठ 6 मा रहेको जस कथाका अभ्यासका बारेमा सिक्नेछौँ। तपाईहरु पनि आफ्नो पुस्तकको पाना 58 पल्टाउनुहोस् है। भेटाउनु भयो? ल, अब यता हेर्नुहोस्। आज हामी जस कथामा प्रयोग गरिएका मुख्य पात्रहरूको वर्णन गर्ने, कथामा आधारित प्रश्नहरूको उत्तर लेख्ने, कथामा प्रयोग कथाका बुँदाहरूका बारेमा क्रमैसँग घटनाक्रम मिलाएर लेख्ने, कथाको वर्णन गर्ने, आशय लेख्ने जस्ता क्रियाकलापहरू हामी सिक्नेछौँ। विद्यार्थीहरू, आजको कक्षा रमाइलो हुनेछ। अब हामी विषयवस्तुमा लाग्नेछौँ। विद्यार्थीहरूले जस कथा त पढिसक्नुभयो, सुनि पनि सक्नुभयो। यो कथा चाहिँ कथामा घटनाहरू कसरी घटेका रहेछन् एकचोटि सरसर्ती सुनाउनुहोस् त। स्याबास, सजिलो छ है। हो, अङ्ग्रेजहरू हिन्दुस्तान कब्जा गर्दै अगाडि बढिरहेका थिए। त्यति बेला गोर्खाका राजा पृथ्वीनारायण शाहलाई गोर्खा पनि उनीहरूले कब्जा गर्छन् भन्ने डर लागिरहेको थियो र उनको सपना चाहिँ विशाल राज्य बनाउने थियो। विशाल राज्य बनाउनका लागि कान्तिपुरलाई जित्नु पर्थ्यो। कान्तिपुर जित्नका लागि नुवाकोट पहिले जित्नु पर्थ्यो। नुवाकोट जित्नका लागि उनले पहिलोचोटि लडाइँ गरे। लडाइँमा पराजय भोग्नु पर्यो। लडाइँमा पराजय भोग्नु परेपछि के गरे त? उनी बेचैन भए। बेचैन भइसकेपछि विषय नगर्जीका घरमा उनी पुगेका थिए। विषय नगर्जी आफ्नो घरमा राजा आएको देख्दाखेरि झल्यास भयो, सपना कि विपना जस्तो भयो। हत्तनपत्त आएर राजालाई ओखलमाथि सुकुल ओछ्याएर आसन राखेर त्यहाँ राजालाई बस्नका लागि अनुरोध गरे। आफू पनि छेउमा पिरामा बस्यो। राजा हेर्दाखेरि अशान्ति भए जस्तो लागेपछि अनि उसले के गरे त? राजालाई सोध्यो, महाराज के काम विशेषले पाल्नुभयो भनेर राजालाई सोध्यो। राजाले आफू युद्धमा हारेको, अब फेरि युद्ध गर्न कुनै पैसा नभएको, गोला बारुद नभएको सबै कुरा बताए। बताइसकेपछि विषयले टक्क घरभित्र गएर रन्थनिँदै 1 रुपियाँको दाम ल्याएर राजालाई चढायो। राजालाई 1 रुपियाँको दाम चढाएपछि राजा झन् रिसाए। किन रिसाए त विद्यार्थीहरू? हो, धेरै पैसा चाहिएको थियो। 1 रुपियाँ दिएपछि विषयले राजालाई जिस्काएको जस्तो लागेर राजा धेरै रिसाए। रिसाएको राजालाई विषयले नडराइकन सान्त्वना दिँदै भन्यो, अब गोर्खाका सबै घरधुरीबाट एक एक रुपियाँ उठाइयो भने लडाइँका लागि खर्च जुट्ने र त्यही खर्चले नै गोला बारुद किनेर नुवाकोटमाथि आक्रमण गर्नुपर्छ भन्ने सल्लाह दिए अनुसार राजाले पैसा उठाएर गोला बारुद ल्याएर नुवाकोटमा राजाले आक्रमण गरे। त्यो आक्रमणमा विजय हासिल गरे। विजय हासिल गरेपछि नुवाकोट विजयको जस चाहिँ कसलाई दिए त? विषय नगर्जीलाई दिए भन्ने कथा हामीले जस कथामा पढिसक्यौँ। कथा रमाइलो थियो होइन त? हो। अब विद्यार्थीहरू, जस कथामा का यी कथा त तपाईहरूले सिक्नुभयो। अब ती कथाका बीचमा म तपाईहरूलाई केही प्रश्न सोध्छु, त्यो प्रश्नका उत्तर चाहिँ दिनुपर्नेछ। त्यहाँबाट हामी विषयवस्तुमा लाग्नेछौँ। हस् विद्यार्थीहरू, ल अब यता हेर्नुहोस् त। विद्यार्थीहरू, अब हामीले कथा पढ्यौँ भने त्यो कथाको शीर्षक चाहिँ के थियो त? स्याबास, कथाको शीर्षक जस। ठिक भन्नुभयो, शीर्षक चाहिँ जस। जस कसले पायो विद्यार्थीहरू? स्याबास, जस चाहिँ विषय नगर्जीले पायो। किन पायो भन्ने त विद्यार्थीहरूले जानिसक्नुभयो। अब यो जस कथा लेख्ने कथाकार चाहिँ को हुनुहुन्छ त? कथा लेख्ने मानिसलाई कथाकार भनिन्छ। भन्नुहोस् त नाम। स्याबास, ठिक भन्नुभयो, कथाकार लावण्य ढुङ्गाना। लावण्य ढुङ्गानाले जस कथा लेख्नुभएको। त्यसपछि जस कथामा पात्र चाहिँ को को छन् त भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, ठिक भन्नुभयो, पात्र पृथ्वीनारायण शाह। कतिजना पात्र थिए विद्यार्थीहरू? दुईजना थिए है। पहिलो पात्र पृथ्वीनारायण शाह, अर्को पात्र चाहिँ को थिए त? स्याबास, ठिक भन्नुभयो, अर्को पात्र चाहिँ विषय नगर्ची थिए। पात्र विषय नगर्ची, पृथ्वीनारायण शाह। अनि यो कथाको घटना चाहिँ केमा आधारित थियो त विद्यार्थीहरू भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, यो चाहिँ इतिहाससँग सम्बन्धित थियो। इतिहाससँग सम्बन्धित घटनामा लेखिएको कथालाई चाहिँ ऐतिहासिक कथा भनिन्छ। यो चाहिँ ऐतिहासिक घटनामा आधारित कथा थियो विद्यार्थीहरू। अनि यो कथाको परिवेश चाहिँ कहाँको थियो त? परिवेश भनेको कुन ठाउँतिरको कथा हो अथवा कुन ठाउँमा घटेका घटनाको आधारमा लेखिएको कथा हो त? स्याबास, तपाईँले ठिक भन्नुभयो, गोर्खाको आसपासमा होइन, गोर्खाको राजधानी गोर्खा हो नि त पृथ्वीनारायण शाहको हो, त्यसैले गोर्खा आसपासमा घटेको त्यो गोर्खाको परिवेशमा लेखिएको कथा हो। ल, तपाईँहरूले सही उत्तर दिनुभयो। अब म सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् त। कथाको शीर्षक जस, कथाकार को हुन् त? लावण्य ढुङ्गाना। पात्र को को हुन् त? पृथ्वीनारायण शाह अनि विषय नगर्ची। घटना चाहिँ केमा आधारित त? ऐतिहासिक घटनामा आधारित। कथाको परिवेश कहाँको? गोर्खा आसपासको। यी कुराहरू पनि हामीले कथाका विषयवस्तुका बारेमा हामीले जान्नुपर्छ है विद्यार्थीहरू। कथामा शीर्षक हुन्छ, कथाकार हुन्छ, पात्र हुन्छ, घटना हुन्छ, कथाको परिवेश हुन्छ। यसमा आधारित भएर कथा तयार भएको हुन्छ। कति रमाइलो छ है विद्यार्थीहरू, स्याबास। अब यता हेर्नुहोस् है, कथाको पात्रको बारेमा त भर्खरै विद्यार्थीहरूले देखिसक्नुभयो को को हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह र विषय नगर्ची। पात्रको बारेमा भन्नुपर्दा कथाका लागि पात्र चाहिँ नभई नहुने तत्त्व है विद्यार्थीहरू। पात्र नभइकन कथा बन्न सक्दैन। कथामा मानिस, जनावर, चराचुरुङ्गी, खेलौना, भाँडाकुँडा, बोट बिरुवा लगायत सजीव अथवा निर्जीव वस्तुहरू पनि पात्र बन्न सक्छन्। कथाका विभिन्न विषयवस्तुलाई कलात्मकता भर्नका लागि, कथालाई सुन्दर बनाउनका लागि अथवा कथामा प्राण भरेर जीवन्त बनाउनका लागि पात्रको प्रयोग गरेको हुन्छ। अब जस कथामा प्रयोग गरिएका पात्र विषय नगर्चीका बारेमा चाहिँ अब हामी कुराकानी गरौँ। विद्यार्थीहरू, जस कथामा कथाका पात्र विषय नगर्चीका बारेमा हामी यस अनुच्छेदमा सँगै पढ्नेछौँ, त्यसपछि हामी कुराकानी गर्नेछौँ। हस् विद्यार्थीहरू, ल, जस कथाको पात्र विषय नगर्ची गोर्खा राज्यको नागरिक थिए। उनले राजा पृथ्वीनारायण शाहको लुगा सिलाउने काम गर्थे। नगर्चीले हरेक दिन दरबारमा नगरा बजाउने काम पनि गर्थे। नगरा बजाउने भएर उनलाई नगर्चीको पद दिइएको थियो। विषय नगर्चीको नारायणको नाम विश्वेश्वर नवाग थियो। विषय नगर्चीले पृथ्वीनारायण शाहको विशाल राज्य निर्माणमा साथ दिएका थिए। उनले राजालाई नगद सहयोग गरेर राज्य विजयको अक्कल सिकाएका थिए। यसर्थ विषय असल राष्ट्रभक्त नागरिक थिए। विद्यार्थीहरू, विषय नगर्चीका बारेमा त तपाईहरूले जानिहाल्नुभयो। अब तपाईहरूले यसै गरी पृथ्वीनारायण शाह चाहिँ कस्ता व्यक्ति हुनुहुन्थ्यो, उहाँको बारेमा चाहिँ तपाईहरूले लेख्नुहोस्। हस् विद्यार्थीहरू, अनि गुरु गुरुआमालाई देखाउनुहोस्। ल, अब हामी अर्को अभ्यास गर्नेछौँ।
अर्को अभ्यासमा हामी के गर्छौँ भने नि, म केही भनाइहरू तपाईहरुलाई देखाउने छु। अनि ती भनाइहरू देखाइसकेपछि त्यो भनाइ कसले कसलाई भनेको होला त्यो चाहिँ तपाईहरुले भन्नुपर्छ। हस् विद्यार्थीहरू, ल कसले कसलाई भनेको हो भन्नुहोस्। भन्ने पालो कसको? भन्ने पालो तपाईहरुको। प्रश्न के छ त? क, यो जर्किन डाँडातिर कहिल्यै नजरसम्म लागेको थिएन। यो जर्किन डाँडातिर कहिल्यै नजरसम्म लागेको थिएन। यो भनाइ कसले भनेका हुन्, कसलाई भनेका हुन्? ल भन्नुहोस् त विद्यार्थीहरू, अनुमान गर्नुहोस् त। पाठ पढिसक्नु भएको छ। स्याबास, ठिक भन्नुभयो। यो भनाइ चाहिँ विषय नगर्चीले पृथ्वीनारायण शाहलाई भनेको होइन त? पृथ्वीनारायण शाह विषय नगर्चीको घरमा एक्कासी आइपुग्दाखेरि त्यो प्रसङ्गमा त्यति बेला विषय नगर्जीले पृथ्वीनारायण शाहलाई भनेको। जर्किन डाँडा चाहिँ विषय नगर्जीको घर हो नि त। ल अर्को प्रश्न, केही उपाय आइहाल्छ कि भनेर तेरा तेरै आएँ, कसले भनेको होला? पृथ्वीनारायण शाहले विषय नगर्जीलाई भनेको। ग नम्बर, म त यो लडाइँपछि हात खुट्टा गिडेको मुढो तुल्य भएको छु। कसले भनेको? पृथ्वीनारायण शाहले कसलाई? विषय नगर्जीलाई भनेको। गोर्खामा कति घरधुरी होलान्? कसले भनेको विद्यार्थीहरू? स्याबास, विषय नगर्जीले कसलाई? पृथ्वीनारायण शाहलाई भनेको। विषय नगर्जीले पृथ्वीनारायण शाहलाई भनेको। तपाईहरुले कथा राम्रोसँग पढ्नु भएको रहेछ, तपाईहरुलाई धेरै धन्यवाद। अब म तपाईहरुलाई अर्को अभ्यासतिर लग्नेछु। अर्को अभ्यासमा केही कथाका बुँदाहरू देखाउनेछु। हेर्नुहोस् त, यहाँ बुँदाहरू दिएका छन्। यी कथाका बुँदाहरू कथाको अघि पछि घटनाक्रममा अघि पछि पारेर राखिएका छन्। यसलाई चाहिँ घटना अनुसार क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। दिएका घटनाको क्रम मिलाएर लेखौँ। अब यहाँ के के छन् त? पृथ्वीनारायण युद्ध मोर्चा छोडेर एक्कासी दौडिए। विषयको अर्ती सुनेर पृथ्वीनारायणले खर्च जुटाए। पृथ्वीनारायणलाई रिसको पारो चढ्यो। पृथ्वीनारायण केही उपाय निकाल्न विषय कहाँ गए। विषयका आँखाबाट हस्रार्श चुइए। विषयले राजालाई सान्त्वना दियो। नुवाकोटमाथि आक्रमण गरे। यी घटनामध्ये सबैभन्दा पहिलो घटनाको वाक्य कुन चाहिँ होला? त्यसलाई चाहिँ विद्यार्थीहरूले 1 नम्बर दिनुपर्नेछ। ल भन्नुहोस् त, सबैभन्दा पहिलो कुन होला? स्याबास, ठिक भन्नुभयो। पृथ्वीनारायण केही उपाय निकाल्न विषय कहाँ गए, यो एक। अब त्यसपछि कुन घटना होला? त्यसलाई चाहिँ हामी 2 नम्बर दिनेछौँ। भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। पृथ्वीनारायणलाई रिसको पारो चढ्यो, यो दोस्रो घटना भयो। अब तेस्रो, त्यसपछि के भयो होला? त्यसलाई चाहिँ हामी 3 नम्बर दिनेछौँ। भन्नुहोस् त विद्यार्थीहरू। विषयले राजालाई सान्त्वना दियो, 3 नम्बर। त्यसपछि के भयो त? 4 नम्बरमा पत्ता लगाउनुहोस् त। स्याबास, विषयको अर्ती सुनेर पृथ्वीनारायणले खर्च जुटाए। त्यसपछि के भयो त? पाँचौँ नम्बरमा पाँचौँ घटना के भयो? नुवाकोटमाथि आक्रमण गरे। त्यसपछि के भयो त? पृथ्वीनारायण युद्ध मोर्चा छोडेर एक्कासी दौडिए। अनि अन्त्यमा विषयका आँखाबाट हस्रार्सु चुइए। कथा यसरी सकिन्छ। यसलाई हामीले अनुच्छेदमा लेख्दाखेरि कस्तो बन्दो रहेछ हेर्नुहोस् त विद्यार्थीहरू। यही माथिको हामीले जुन नम्बर क्रममा नम्बर दिएका छौँ नि त, यसलाई चाहिँ हामीले अनुच्छेद बनाएर अब पढौँ है त। पृथ्वीनारायण केही उपाय निकाल्न विषय कहाँ गए? पृथ्वीनारायणलाई रिसको पारो चढ्यो। विषयले राजालाई सान्त्वना दियो। विषयको अर्ती सुनेर पृथ्वीनारायणले खर्च जुटाए। नुवाकोटमाथि आक्रमण गरे। पृथ्वीनारायण युद्ध मोर्चा छोडेर एक्कासी दौडिए। विषयका आँखाबाट हस्रार्सु चुइए। यस्तो कथा बन्दो रहेछ विद्यार्थीहरू है। स्याबास, तपाईहरुलाई रमाइलो लाग्यो है। अब तपाईहरुले पनि यसै गरी यी बुँदाहरूमा कुन पहिला हुन्छ नम्बर राखेर यसरी लेख्नुहोस्। हस् विद्यार्थीहरू, अब हामी हाम्रो अर्को क्रियाकलाप चाहिँ प्रश्नोत्तर लेख्ने पालो, प्रश्नको उत्तर लेख्ने पालो। अब म तपाईहरुलाई प्रश्न देखाउनेछु अनि त्यसको उत्तर तपाईहरुले लेख्नुपर्छ। हस्, ल दिएका प्रश्नको उत्तर लेखौँ। प्रश्न के छन् त? क, पृथ्वीनारायण शाह विषय कहाँ किन गएका थिए? ख, विषयले राजालाई कस्तो सल्लाह दिए? ग, विषयले राजालाई 1 रुपियाँ दाम चढाएपछि राजाले कस्तो प्रतिक्रिया जनाए? घ, राजाले विषयका पिठ्यौमा किन धाप मारे? ङ, जस कथाबाट के शिक्षा पाइन्छ? अब यी प्रश्नका उत्तर लेख्ने तरिका हामी सिक्नेछौँ। हेर्नुहोस् है त। प्रश्न, पृथ्वीनारायण शाह विषय कहाँ किन गएका थिए? अब यसको उत्तर चाहिँ के हुने भयो त? विषय कहाँ किन गएका थिए? पहिला तपाईँहरू भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, तपाईँहरूले भन्नुभएको मिल्यो। पृथ्वीनारायण शाह नुवाकोटमाथि विजय हासिल गर्ने उपायको खोजी गर्न विषय कहाँ गएका थिए, होइन त विद्यार्थीहरू? हो, स्याबास। अब अर्को प्रश्न, विषयले राजालाई कस्तो सल्लाह दिए? विषयले त धेरै किसिमको सहयोग पनि गरेका छन् राजालाई, होइन? सल्लाह कस्तो दिए त भन्नुहोस् त भाइ बहिनीहरू सबैले भन्नुहोस् त। स्याबास। गोर्खाका प्रत्येक घरधुरीबाट एक एक रुपियाँ दाम उठाएर हतियार किन्ने र सोही हतियार प्रयोग गरेर नुवाकोटमाथि हमला गरी विजय हासिल गर्नुपर्ने सल्लाह विषयले राजालाई दिए। अब अर्को प्रश्न हेर्नुहोस् त विद्यार्थीहरू, विषयले राजालाई 1 रुपियाँ दाम चढाएपछि राजाले कस्तो प्रतिक्रिया जनाए? राजाले विषयलाई के भने त? ल विद्यार्थीहरू भन्नुहोस् त अनि लेखौँला। स्याबास, ठिक भन्नुभयो। विषयले राजालाई 1 रुपियाँको दाम चढाएपछि राजाको रिसले पारो तातेर आयो। राजाले विषयलाई रिसाउँदै कैयौँ हजार खर्च हुने लडाइँका लागि जाबो 1 रुपियाँको दाम, 1 रुपियाँ दाम दिएर जिस्कने, तँलाई अहिले ठिक पारौँ भनी प्रतिक्रिया जनाए। होइन त विद्यार्थीहरू, राजा कस्तो रिसाएका थिए है त्यति बेला। हो, अब अर्को प्रश्न, राजाले विषयका पिठ्यौमा किन धाप मारे भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। विषयले दिएको सल्लाह अनुसार राजाले नुवाकोटमाथि विजय हासिल गरेकाले विषयलाई पिठ्यौमा धाप मारे। प्रश्न कति सजिलो छ है विद्यार्थीहरू। अब अर्को प्रश्न, जस कथाबाट के शिक्षा पाइन्छ? ल भन्नुहोस् त विद्यार्थीहरू, तपाईँहरूले जस कथा सबै पढिसक्नुभयो, सुनिसक्नुभयो र तपाईँहरूले त्यस कथाबाट के ज्ञान प्राप्त गर्नुभयो अथवा के जान्नुभयो? स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। कुनै पनि उद्देश्य पुरा गर्नका लागि निरन्तर त्यस काममा लाग्नुपर्ने रहेछ र त्यति बेला अर्ती बुद्धि, सरसल्लाह सामान्य मानिसको पनि महत्त्वपूर्ण हुने रहेछ भन्ने शिक्षा पाइन्छ, होइन त? तपाईँहरूले पनि त्यही कुरा जान्नुभयो। स्याबास विद्यार्थीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म तपाईँहरूलाई अर्को अभ्यासमा लान्छु। अर्को अभ्यासमा चाहिँ म केही भनाइहरू तपाईँहरूलाई देखाउँछु, त्यसको आशय के होला अथवा त्यो भनाइले भन्न खोजेको कुरा के होला त्यो तपाईँहरूले भन्नुपर्छ। हस्, ल हेर्नुहोस् त। तातो रिसले आफैलाई जलाउँछ, यस भनाइलाई पाठका आधारमा प्रष्ट पारौँ। तातो रिसले आफैलाई जलाउँछ भनेको के होला? पाठमा त हामीले पढिसकेका छौँ नि। विषयले पृथ्वीनारायण शाहलाई भनेको वाक्य हो यो। स्याबास विद्यार्थीहरू, ल अब यसको बारेमा हेर्नुहोस् है त, अनि फेरि कुराकानी गरौँला। तातो रिसले आफैलाई जलाउँछ, यस भनाइलाई पाठका आधारमा प्रष्ट पारौँ। नुवाकोटमाथि गरिएको हमलामा धेरै पैसा सकिएको, लडाकुहरू मारिएको र लडाईँमा पहिलो पटक पराजय भोगेका पृथ्वीनारायण शाह बेचैनी अवस्थामा विषय नगर्जीको घरमा गएका थिए। यत्तिकैमा राजा र विषयको लडाईँका लागि खर्च जुटाउने विषयमा कुराकानी भयो। यसै बीचमा विषयले राजालाई 1 रुपियाँको दाम दिएपछि राजा एक्कासी रिसाए। त्यसै बेला विषयले राजालाई सम्झाउने क्रममा तातो रिसले आफैलाई जलाउँछ, बरु धैर्यले काम लिनुपर्छ भन्ने वाक्य बोलेको देखिन्छ। वास्तवमा रिसले मानिसलाई हानि गर्छ। रिस मानिसको शत्रु हो। रिसमा मानिसले सही र गलत छुट्याउन सक्दैन। त्यसैले रिसले आफैलाई जलाउँछ भन्न खोजिएको हो। विद्यार्थीहरू, कति राम्रो कुरा छ है यहाँ। वास्तवमा साँच्चै हो नि, जसले रिसमा गरेको काम त बिग्रने नै भइहाल्यो, त्यसले सफलता हासिल गर्न दिँदैन, सजिलैसँग सफलता हासिल गर्न दिँदैन। रिस चाहिँ मानिसको शत्रु हो, यसले आफैलाई जलाउँछ भन्ने कुरा चाहिँ विषयले पृथ्वीनारायण शाहलाई भन्दै सान्त्वना दिएको प्रसङ्ग यहाँ छ। विद्यार्थीहरूलाई सजिलो भएन त? स्याबास। अब तपाईहरूले यस्तै गरी लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल अब तपाईहरूले जस कथा सबै पढिसक्नुभयो, पढिसकेपछि कथा तपाईहरूले सर्र सुनाउन सक्ने हुनु भइसक्नुभयो, होइन त? हो, हामी जस कथाको सार लेख्नेछौँ। अब विद्यार्थीहरू, जस कथाको कथासार के होला होइन, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। विद्यार्थीहरू, कथाको कथासार लेख्दाखेरि चाहिँ केही कुरामा ध्यान दिनुपर्छ। त्यो कुरा के होला? स्याबास। त्यो कुरा चाहिँ के हो भने कथालाई हामी तीन भागमा छुट्याउन सक्छौँ। एउटा सुरुको भाग, एउटा अर्को बीचको भाग र अन्त्यको भाग। सुरुको भाग। सुरुको भागमा चाहिँ कथाको सुरुवाती चरणमा कस्ता कस्ता घटना घटेका थिए ती कुराहरूलाई चाहिँ हामीले कथासार लेख्दाखेरि लेख्नुपर्छ। त्यसपछि अर्को बीचको भाग। बीचको भागमा चाहिँ कथा पढ्दै जाँदाखेरि मध्यमा अथवा बीचको भागमा चाहिँ त्यो कथाका घटनाहरू चाहिँ एकदम तलमाथि भइराखेको हुन्छ के, त्यस्तो कुराहरू चाहिँ बीच भागमा पर्छ। ती कुराहरू चाहिँ के के हुन् त्यो कुरा लेख्नुपर्छ। अनि अन्त्यको भागमा चाहिँ के लेखिन्छ भने त्यो कथा पढिसकेपछि कथाले कस्ता खालका ज्ञान दिएका छन् अथवा त्यो कथा कसरी टुङ्गिएको छ, घटनाक्रम कसरी टुङ्गिएको छ, ती कुराहरू चाहिँ अन्त्यको भागमा लेख्नुपर्छ। यी तीन भागका कुराहरूलाई चाहिँ हामीले कथाको सारमा राख्न सक्छौँ। अब यहाँ केही अब हामी यता हेरौँ है त। यहाँ कथाको सार मैले अनुच्छेदमा लेखेको छु। ती के के हुन्, कस्ता रहेछन् अथवा कुन कुन भागमा रहेछन् भन्ने कुराहरू तपाईहरूले अनुमान गर्न सक्नुहुन्छ। अब म सँगसँगै पढ्नुहोस् है त। कथाको सार, जस कथाको सार। फिरङ्गीहरू हिन्दुस्तान कब्जा गर्न अघि बढेका थिए। पृथ्वीनारायण शाह नुवाकोट विजय गरी विशाल राज्य बनाउने सोचमा थिए। योजना अनुसार पृथ्वीनारायण शाहले पहिलो पटक आक्रमण गरे, तर पराजय भोग्नु पर्यो। पराजयपछि बेचैन भएका पृथ्वीनारायण शाह एक दिन विषय नगरजीको घरमा पुगे। विषय आँगनमा फाटेको सुरुवाल टालिरहेका थिए। आँगनमा राजालाई देखेर उनी अलमल्लमा परे। राजालाई अभिवादन गरी बस्ने आसन राखेर आफू पनि पिरामा बसे। विद्यार्थीहरू, यो चाहिँ कथाको पहिलो भागमा भएका घटनाहरूलाई लिन सकिन्छ। त्यसपछि के भएछ त? धेरै बेरसम्म राजा नबोलेपछि विषयले कुराकानी सुरु गरे। नुवाकोटमाथि विजय हासिल गर्ने बारे विषय र राजाबीच कुराकानी भयो। राजा बेचैनमा भएको विषयले अनुमान गरे। उनी घरभित्र गएर 1 रुपियाँको दाम ल्याएर राजालाई चढाए। राजालाई झन रिस उठ्यो। राजा र विषयबीच भनाभन भयो।
राजाले नुवाकोट विजय गर्न धेरै पैसा लाग्ने कुरा हुँदाहुँदै विषयले 1 रुपियाँ दिँदा आफूलाई विषयले जिस्क्याएको राजाले ठाने। त्यसपछि राजालाई विषयले सम्झाए। विषय राजाभन्दा जेठो र परिपक्व थिए र राजालाई उनले सही सल्लाह दिए। विषयको सल्लाह अनुसार राजाले काम गरे। कथाको मध्य भागमा चाहिँ यी कुराहरू हामीले पाउन सक्छौँ। त्यसपछि के भएछ त? राजाले गोर्खाको प्रत्येक घरधुरीबाट एक एक रुपियाँ उठाए र हतियार किने। दोस्रो पटकको आक्रमणमा नुवाकोटमाथि विजय हासिल गरे। यो खुसियालीमा विषयले नगरा बजाए। गोर्खाका सबै जनता खुसी भए। नुवाकोटमाथि विजय हासिल गर्न विषयको ठूलो हात थियो। पृथ्वीनारायण शाह दौडेर विषय भएको ठाउँमा पुगे। राजाले नुवाकोट विजयको पहिलो जस तँलाई जान्छ भनेर विषयलाई धाप मारे। विषय खुसीले हर्षको आँसु बगाउन थाले। यसै गरी कथा सकिन्छ, होइन त विद्यार्थीहरू? सुरुको भागमा के भएछ तपाईहरूले जानिहाल्नुभयो। बिचको भागमा के भएको रहेछ? विषय र पृथ्वीनारायण शाहको रिसारिसको कुराहरू थिए, पृथ्वीनारायण शाह रिसाएका कुरा, विषयले सान्त्वना दिएका घटनाहरू थिए र अन्त्यको भागमा गोर्खालीहरूबाट पैसा जम्मा गरेर गोला बारुद किनेर नुवाकोट हमला गरेको, विजय हासिल गरेको, अनि त्यसपछि विषयलाई राजा पृथ्वीनारायण शाहले दाप मार्दै धन्यवाद दिएको, यो सम्पूर्ण जस चाहिँ विषयलाई दिएको सन्दर्भमा कथा टुङ्गिन्छ। तीन भागमा कथा सकिन विद्यार्थीहरू। हो, यसरी हामीले कथाको सार लेख्न सक्छौँ। सजिलो लागेन त? कति सजिलो छ है भाइ बहिनीहरू। हो, स्याबास। विद्यार्थीहरू, आज हामीले यो कक्षामा जस कथामा प्रयोग गरिएका मुख्य पात्रहरू, त्यसमध्ये नि विशेष गरी विषय नगर्चीको बारेमा हामीले वर्णन गर्न सिक्यौँ। कथामा आधारित प्रश्नहरूको उत्तर लेख्न सिक्यौँ। कथाको घटनाक्रम मिलाउन सिक्यौँ, होइन त? भनाइहरूलाई, कथामा प्रयोग गरेका भनाइहरूको आशय लेख्न पनि हामीले सिक्यौँ, कथासार लेख्न पनि सिक्यौँ। विद्यार्थीहरू, आजको कक्षामा हामीले धेरै कुरा सिकेका छौँ। तपाईँहरूले सिक्नुभएका यी अभ्यासहरू तपाईँहरूको पुस्तकमा पनि छ। ती अभ्यासहरू गरेर आफ्ना आमा बुबा, दाइ दिदी, नजिकमा हुनुभएका शिक्षकलाई पनि देखाउनुहोस् है। तपाईँहरूलाई आजको कक्षामा धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।